हामी यति बेला सन्धिखर्क नगरपालिका अन्तर्गत यो वडा नम्बर 10 मा रहेको अर्घाभगवति बिमानस्थलमा आइपुगेका छौँ। यहाँ यति बेला काम निर्माणाधीन अवस्थामा रहेको छ। यहाँको विमानस्थल बनाउनको लागि ठेक्का अनुसार अहिले काम भइरहेको छ। हामीसँग यसको बारेमा केही जानकारी गराउनको लागि यो अहिले जुन काम भइरहेको छ यसलाई ठेक्कामा लिनुभएको ठेकेदार चाहिँ के अरे कविराम दाई हामीसँग हुनुहुन्छ। यसको बारेमा बताइदिनु न दाई, के हो, कसरी निर्माण हुँदैछ, के के छ यसको, अहिलेसम्म के के काम भइरहेछ?
धन्यवाद श्यामजी। यो अहिले दोस्रो फेसको काम भइरहेको छ। पहिलो फेसमा 500 मिटर रनवेको काम भएको थियो। त्यो अर्घाखाँची पुष्पा निर्माण, अर्घाखाँची पुष्पाले अघिल्लो वर्ष काम गरेको थियो। यो अहिले यो वर्षको दोस्रो फेसको काम हाम्रो लुम्बिनी के अरे प्रदीप प्रतिभा खनाल ब्रदर्स जेबीले अहिले काम गरिरहेको छ। अहिले हामी 8 करोड 10 लाखको इस्टिमेट रेट 8 करोड 10 लाखको हामीले चाहिँ ठेक्काको काम हामी गरिरहेका छौँ। यसको सम्झौता हामीले 2078 भदौको 17 गतेबाट हाम्रो सम्झौता भएको हो। ल यसलाई 79 साल भदौ 17सम्म हाम्रो यसको टाइम छ। तर पनि हामीले अब सम्झौता भएदेखि नै तुरुन्तै काम सुरु गऱ्यौँ र अहिले 90% काम सम्पन्न भइसकेको छ।
भनेको तपाईँले ल्याएको ठेक्का अनुसार 90% काम सम्पन्न भएको छ।
अहिले हाम्रो ठेक्का अन्तर्गतको जुन हामीले 1,80,000 घनमिटर माटो काट्ने अनि
जस्तो हामी पारी देख्न सक्छौँ नि, त्यहाँ अब त्यहाँ माटो काट्ने भन्नुभएको छ तपाईँले पारी होइन, जस्तै यसलाई यो कसरी काट्नु भएको छ?
हजुर,
यो
यो हामीले अहिले 160 मिटर रनवे बढाउने उद्देश्य अनुसार हामीले यसलाई चाहिँ कटिङमा हामी काटेका छौँ। त्योभन्दा अगाडिको भाग पनि हामीले काट्न पर्ने छ, तर त्यो हाम्रो टेन्डरभित्र छैन। त्यो रिटेन्डर अर्को फेरि टेन्डर हुन्छ, त्यसपछि अगाडिको भाग काटिन्छ। अहिले चाहिँ त्यो 35 मिटर भर्टिकल हेड छ त्यसको, ओल्लो अहिले ओल्लो ग्राउन्डदेखि त्यसको लास्टसम्म अहिले 35 मिटर भर्टिकल हेडमा हामीले काटेका छौँ।
भनेको जुन यो डाँडो बनेको छ मन्दिरको कोखमा, यसको चाहिँ 35 मिटर भर्टिकल छ।
35 मिटर भर्टिकल हाइट छ। यसको चौडाइ लगभग 70देखि 90 मिटरसम्म पनि यसको चौडाइ छ अहिले हाम्रो ठेक्काभित्र।
यो यति नै हुन्छ कि पछि थपिन्छ, के छ यस?
होइन, यो अहिलेलाई अहिले रनवेको लागि ट्विनेटर बस्नको लागि अहिलेलाई यो पुग्छ, तर पनि भोलिका दिनमा फेरि चाहिँ यो बढ्दै जान्छ।
हजुर,
यो यसको चाहिँ डिपिआर अनुसार मलाई लाग्छ यो चाहिँ 800 मिटर रनवे हुन्छ। यो अब तुरुन्तै फेरि हामीले काम सम्पन्न गरेपछि फेरि रिटेन्डर हुन्छ, त्यसका आधारमा यो कन्टिन्यू जान्छ जस्तो मलाई लाग्छ।
जस्तो यतापट्टि पारीपट्टि देख्न सकिन्छ, यो पारीको भाग चाहिँ यो यस्तै रहन्छ कि यसको यो पनि कटिङ हुन्छ?
यो पनि पछि कटिङ हुन्छ। अहिले गत सालको टेन्डरमा चाहिँ यो अलिकति क्वान्टिटी कम भएको कारणले रनवे पुर्याउने हिसाबले चाहिँ कटिङ गरे हो, स्लोप मेन्टेन गरेर काटेको छ।
हजुर,
तर अब मलाई लाग्छ यो फेरि अर्को अर्को टेन्डर हुँदा यो फाइनल चरणमा त्यो पनि काटिन्छ।
अब जस्तो यो अब अहिले नमिलाइकन राखिएको छ होइन, यो पनि यो क्लियर हुँदै जान्छ कि के छ यसको बताइदिनुहोस् न।
हजुर, यो सबै क्लियर हुन्छ। अब हामीले चाहिँ तपाईँको यो हाम्रो कटिङ मलाई लाग्छ अब हामी एक हप्तामा कटिङ भ्याउँछौँ, अनि यसको चाहिँ हामीले यो ग्रेडिङ गर्छौँ, अनि यसमा चाहिँ रोलिङ गर्छौँ, अनि यो कम्प्याक्सन गरेर यहाँ चाहिँ मलाई यो माघभरिमा हामीले एउटा ट्विनेटर टेस्ट फ्लाइट गर्ने भनेको छ अफिसले। एउटा जहाजै बस्छ, त्यसको लागि हामी यो कम्प्लिट बनाउँछौँ। यसलाई चाहिँ तपाईँको सबै चाहिँ ग्रेडिङ गरेर रोलिङ गरेर चटक्क चाहिँ तपाईँको एउटा विवाह गर्न लायक सुन्दरी जस्तो हामीले बनाउँछौँ यसलाई।
भनेपछि माघ महिनाभित्र यहाँ ट्विनेटर विमान बस्छ र त्यही अनुसार काम चलिरहेको छ।
मलाई लाग्छ अब हामीले माघभरिमा हामीले काम पनि सक्छौँ, माघको चाँडै नै सक्छौँ हामीले। अफिसको लक्ष्य पनि यसलाई चाहिँ सकेसम्म माघभरिमै एउटा चाहिँ टेस्ट फ्लाइट गरौँ, एउटा चाहिँ ट्विनेटर ल्याउनुपर्छ, टेस्ट फ्लाइट गर्ने भनेर अफिसले भनेको छ। सम्भवतः माघभरिमा एउटा फ्लाइट चाहिँ बस्छ यहाँ।
हामी यतातिर यो साइडतिर पनि यहाँ अब हेरिरहेका छौँ। यसको जस्तो तपाईँहरूले यहाँ काम गरिरहनु भएको छ, यस यहाँनिर तल चाहिँ जाली पनि गर्नुभएको छ। यो जाली खास के को लागि भरिएको र यसको काम के छ, कतिको पुगेको छ?
यो जालीको काम हामीले तपाईँको चाहिँ अहिले हामी 1700 घनमिटर जाली लगाइसकेका छौँ। यो जालीको भनेको वास्तवमा यो हामीले खनेर फालेको जुन माटो फालिरहेको छौँ, यो माटोको प्रोटेक्सन हो। यो माटो बचाउनको लागि भोलि खोलातिर चाहिँ माटो नजाओस्, तल गएर क्षति पनि नगरोस् र भोलि भविष्यमा यसको एयरपोर्टको लागि चाहिँ तपाईँको पार्किङदेखि हरेक कुरालाई चाहिँ तपाईँको जग्गा पनि बढ्ने एउटा उद्देश्य। अर्को खास गरी अहिले माटो रोक्ने काम हो यसको। हामीले जति माटो डाँडामा काटेर टिपिङ गरेर फालेका छौँ त्यसलाई रोक्ने कामको लागि हामीले हरेक यहाँबाट चाहिँ तपाईँको 7 ठाउँ चाहिँ चेक लगाएका छौँ। यो चेकले चाहिँ भोलि माटो रोक्ने काम गर्छ र तल गएर क्षति पनि हुनबाट बचाउँछ।
अब यही किसिमले यो के अरे विमानस्थल निर्माण भयो भने अर्घाखाँचीका जनताहरूले कहिलेसम्म विमान चढ्न पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब यो त तपाईँको अब सरकारको ध्यान कति पुग्छ भन्ने हो। अब दुईवटा टेन्डर गर्न अझै जरुरी छ, कि त ठुलै एउटा चाहिँ 40-50 करोडको टेन्डर हुनुपर्छ, नभए पनि अब 10-15 10-15 करोडका दुईवटा टेन्डर भए भने मलाई लाग्छ द्रुत गतिमा काम भयो भने बढीमा 4 वर्षमा यहाँबाट चाहिँ नियमित रूपमा प्लेन चढ्ने वातावरण बन्न सक्छ।
भनेको त दुईवटा टेन्डर कताको लागि, त्यो पारिपट्टि मन्दिरको लागि हो कि?
एउटा त पारी रनवे बढाउनलाई तपाईँको चाहिँ एउटा टेन्डर गर्नु पर्यो, त्यो मन्दिरको एरिया त्यसको लागि चाहिँ 150 मिटर रनवे बढाउन एउटा आवश्यक छ।
हजुर, यो पारिपट्टि। हजुर,
अर्को चाहिँ त्यसको चाहिँ अब यसलाई पिच गर्नेदेखि लिएर तपाईँको चाहिँ टावर र बिल्डिङको लागि गरी दुईवटा टेन्डर हुन पर्छ र ठुलै टेन्डर भयो भने एउटै टेन्डरले पनि मलाई लाग्छ 20 देखि 30 करोडभित्रमा एउटा टेन्डर भयो भने र व्यवसाय निर्माण व्यवसाय पनि अलि राम्रो टाइममा काम गर्ने खालको भयो र टेन्डर पनि हुने, काम पनि अलि टाइममा गरिदियो भने बढीमा 2-3 वर्षदेखि 4 वर्षमा यहाँबाट नियमित हुन सक्छ।
अब भनेको तपाईँले लिएको यो टेन्डर अथवा ठेक्का पनि समयभन्दा पहिल्यै सकिँदैछ है?
हामीले सम्झौता गरेको 5 महिनामै सक्दैछौँ।
कतिको सम्झौता?
यो सम्झौता हाम्रो 79 साल भदौ 27 गते 17 गतेसम्म हाम्रो म्याद छ 79 सालको।
हजुर हजुर,
तर हामीले चाहिँ यो 5 महिना भनेको यो माघभरिमै हामीले बुझाउँछौँ। हामी 5 महिनामा काम सम्झौता गरेको 5 महिनामै सक्दैछौँ हामी।
भनेपछि 7 महिना अगाडि।
7 महिना अगाडि सम्झौताको 7-8 महिनै अगाडि हामी सक्दैछौँ।
हस्, धन्यवाद।
Thank you. सडक बनाएर हाल्नु यतापट्टि थियो नि बाटामा के ओल्लो मेन बाटामा अस्ति मैले त्यही ल्याएको थिएँ, त्यहीँ मिल्छ कि यस्तो लाग्यो। बाबा यहाँ रानीबेरादेखि उता जाने बाटोको टेन्डर त थाहा छैन, त्यही त्यही धान लाग्यो। रानीबेराडीका त्योमा त भुइँमा हेरेर हालेको नि।
तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यो प्लेन उड्नको लागि रनवे क्षेत्र हो।